यति बेला देशभर एउटा प्रश्नले चर्चा पाएको छ। त्यो प्रश्न हो, रासपाको बहुमतको सरकारले बजेट कस्तो ल्याउला? अझ त्यसमा पनि सबैभन्दा ठूलो चासो कर नीतिलाई लिएर छ। आगामी 15 जेठमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्दैछन्। झण्डै 2/3 बहुमत सहित सरकारमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीले अब जनताको अपेक्षा पूरा गर्न सक्ला कि नसक्ला भन्ने परीक्षा यही बजेटबाट सुरु हुँदैछ। सरकार गठन भएदेखि नै अर्थमन्त्री वाग्लेले बारम्बार करको बोझ घटाउने संकेत गर्दै आएका छन्। विशेष गरी मध्यम वर्ग, तलब खाने कर्मचारी, साना व्यवसायी र निम्न मध्यम वर्गमाथि बढ्दो करको दबावलाई कसरी सम्बोधन गरिन्छ भन्ने विषय अहिले आम नागरिकको चासोको केन्द्र बनेको छ। आजको भिडियोमा हामी यही विषयमा चर्चा गर्नेछौँ। कर भनेको राज्यले नागरिक, व्यवसाय, उद्योग वा संस्थाबाट कानून अनुसार उठाउने अनिवार्य आर्थिक योगदान हो। सरकारले देश सञ्चालन गर्न आवश्यक खर्च जुटाउन कर सङ्कलन गर्छ। नागरिकले तिरेको करबाट सडक, पुल, विद्यालय, अस्पताल, खानेपानी, विद्युत, सुरक्षा, सञ्चार लगायत सार्वजनिक सेवा सञ्चालन गरिन्छ। यदि सरकारले कर सङ्कलन नगर्ने हो भने विकास निर्माणका काम, कर्मचारीको तलब, सामाजिक सुरक्षा, शिक्षा र स्वास्थ्य सेवा सञ्चालन गर्न कठिन हुन्छ। त्यसैले करलाई राज्यको आम्दानीको प्रमुख आधार मानिन्छ। यसका साथै करले देशको आर्थिक सन्तुलन कायम गर्न पनि मद्दत गर्छ। सरकारले कर नीति मार्फत धनी र गरिब बीचको असमानता घटाउने, उत्पादन र लगानी बढाउने तथा अर्थतन्त्रलाई व्यवस्थित बनाउने प्रयास गर्छ। त्यसैले नागरिकले तिर्ने कर विकास र समृद्धिको आधार मानिन्छ। तर नेपालमा मध्यम वर्गका लागि करको भार लामो समयदेखि बहसको विषय बन्दै आएको छ। वार्षिक 15 लाख रुपैयाँ आम्दानी गर्ने व्यक्तिले आयकरकै रूपमा 2,35,000 रुपैयाँ सरकारलाई बुझाउनु पर्ने बाध्यता छ। त्यसमाथि दैनिक उपभोगका वस्तु तथा सेवामा 13% मूल्य अभिवृद्धि कर भ्याट, सवारी साधनमा अन्तशुल्क, भन्सार महसुल, सडक दस्तुर, हरित कर लगायत विभिन्न शीर्षकमा अतिरिक्त कर तिर्नुपर्ने बाध्यता छ। नेपालमा व्यक्तिगत आयकरको दर दक्षिण एसियामै उच्च रहेको छ। तर नागरिकले पाउने सामाजिक सेवा, सुरक्षा र पूर्वाधार अत्यन्त कमजोर रहेको भन्दै कर प्रणालीमाथि लामो समयदेखि प्रश्न उठ्दै आएको छ। आम्दानीको ठूलो हिस्सा करका रूपमा बुझाउँदा पनि स्वास्थ्य, शिक्षा, यातायात र सार्वजनिक सेवामा अपेक्षित सुविधा नपाउँदा मध्यमवर्गीय करदातामा निराशा बढेको छ। नेपालमा अधिकतम 39% सम्म आयकर लाग्छ, जुन दक्षिण एसियाकै उच्च दरमध्ये एक हो। अरू देशसँग तुलना गर्ने हो भने नेपालमा भन्दा कम छ। भारतमा अधिकतम 30%, पाकिस्तानमा 35, श्रीलङ्कामा 36, भुटानमा 30 र बङ्गलादेशमा 25% आयकर लाग्ने गरेको छ। उच्च कर दरले कर छली, अनौपचारिक अर्थतन्त्र र लगानी पलायनको जोखिम बढाएको छ। नेपालमा लामो समयदेखि कर घटाउनुपर्ने बहस चल्दै आएको छ। हुन त बालेन सरकारले मध्यमवर्गीय परिवार र उद्यमीमाथिको करको बोझ घटाउने संकेत गरिसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2083-84 का लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उद्यमी र मध्यम वर्गका परिवारमाथिको करको बोझ घटाउने उद्घोष गरे।
करका संरचनाको पुनरावलोकन गर्दै उद्यमी तथा मध्यमवर्गीय परिवारमाथिको बोझ घटाइनेछ।
करको दर उच्च भए पनि दक्षिण एसियाका धेरै मुल्कहरूको तुलनामा नेपालमा सामाजिक सुरक्षाको अवस्था सन्तोषजनक देखिँदैन। सरकारी अस्पतालमा गुणस्तरीय सेवाको अभाव, सार्वजनिक विद्यालयको कमजोर अवस्था, यातायात, खानेपानी, प्रशासनिक सेवा र सुरक्षा जस्ता आधारभूत क्षेत्रमा नागरिकले अपेक्षित सेवा पाउन सकेका छैनन्। उच्च दरले कर तिरे पनि राज्यबाट प्राप्त हुने सुविधा र सेवा पर्याप्त नहुँदा नागरिक कर तिर्न निरुत्साहित हुने गरेका छन्, जसका कारण कर छलीको जोखिम बढ्ने गरेको छ। करको दर अत्यधिक हुँदा अनौपचारिक अर्थतन्त्र विस्तार हुने भएकाले कर दर सकेसम्म कम राख्नुपर्छ। पछिल्लो आर्थिक गणना अनुसार नेपालमा 49% व्यवसाय अनौपचारिक क्षेत्रमा सञ्चालन भइरहेका छन्। अहिलेको अवस्थामा सबैभन्दा पहिला कर नलाग्ने न्यूनतम आय सीमा बढाउन आवश्यक छ। वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले कर प्रशासनको पुनर्संरचना, सार्वजनिक वित्त व्यवस्थापन सुधार तथा मूल्य अभिवृद्धि कर भ्याट प्रणालीलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिए।
दम्पतिलाई 6 लाख लाग्छ र व्यक्तिलाई 6 लाख 5 लाख छुट छ, क्रमशः 5 र 6 लाख छुट छ। त्यसले हाम्रो त्यो व्यक्ति दम्पतिले पालन पोषण गर्नुपर्ने को को हो भन्दा छोराछोरी दुईजना र बाबुआमा पनि त कमाउन नसक्ने भएका होलान्। त्यसरी हेर्दा पनि दुईजनाले 6 जना पाल्नुपर्ने हुन्छ कम्तीमा। त्यस कारणले 6 जनाको परिवारको जीवनस्तर लागत कति हो त मासिक वार्षिक भन्ने काहीँ न काहीँ अध्ययन गरेर त्यसलाई धेरै नहुँदाखेरि पनि उहाँको आइसीमा 12 लाख हुन्छ भने हामीले नेपालीमा 12 लाखसम्म अथवा 10 लाखदेखि 12 लाखसम्म गर्दा अलि हाम्रो उसलाई धान्ला कि भन्ने जस्तो लाग्छ।
हालको कर संरचना अनुसार कर राजस्वको सबैभन्दा ठूलो हिस्सा मूल्य अभिवृद्धि कर भ्याटबाट आउँछ। कुल कर राजस्व मध्ये 32.9% हिस्सा भ्याटबाट, 30% आयकरबाट, 15.5% अन्तशुल्कबाट, 0.3% विशेष सेवामा लाग्ने करबाट, 3.6% सवारी साधन तथा पूर्वाधार उपयोग करबाट र 17.7% भन्सार महसुलबाट प्राप्त हुने गरेको छ। उच्च कर दरले नेपालबारे अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश गएको छ। करको दर घटाएर दायरा बढाउन सके राजस्व नघट्ने बरु उपभोग र आर्थिक गतिविधि बढ्ने सम्भावना हुन्छ। करको भार धेरै हुँदा मानिसहरू कर छल्न वा अनौपचारिक कारोबारतर्फ आकर्षित हुने गरेका छन्। त्यसैले कर प्रणाली सरल, न्यायपूर्ण र नागरिक मैत्री हुन आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।